यहाँ लक्ष्मण युवा कमिटीका अध्यक्ष श्री विनोद मण्डलजी हुनुहुन्छ। उहाँले कलश स्थापनाको दिन, घट स्थापनाको दिनमा लक्ष्मण युवा कमिटीद्वारा शुभकामना जुलुसमा जलभरी अनि थानसम्म पुर्याउनुहुन्छ। अध्यक्षज्यू, केही भन्न चाहनुहुन्छ? यहाँ तपाईँहरूको सुरुवात कहिलेदेखि भएको हो?
धन्यवाद। यो यहाँ 2058 सालदेखि यो परम्परा हामीलाई चलिरहेछ। यो लक्ष्मण युवा कमिटीद्वारा हाम्रो त्यहाँ लक्ष्मण अखाडा मन्दिर छ, त्यो धार्मिक पुरातात्विक महत्त्वको मन्दिर हो। त्यो हाम्रो पुरानोदेखि जहिलेदेखि राम सीताजीको बिहे भयो त्यही बेलादेखि त्यहाँ लक्ष्मणजी आउनुभएको थियो यहाँ हाम्रो नेपालमा। अनि त्यही कुस्ती खेलाउँथ्यो पहलमानी, त्यही ठाउँ भएर प्रसिद्ध भएछ त्यो हाम्रो लक्ष्मण युवा कमिटी लक्ष्मण अखाडा मन्दिर।
कति वर्षदेखि तपाईँहरूको यो कलश यात्रा निस्किरहेछ?
2058 सालदेखि।
अनि यो कलश यात्राको महत्त्व के छ, केही म भन्न सक्नुहुन्छ?
अनि म तपाईँलाई भने नि, त्यही हाम्रो त्यो जुन बेला त्यो हाम्रो धार्मिक स्थल हो त्यो लक्ष्मण अखाडा, त्यहाँनिर परम्परादेखि नै त्यो त्यहाँ भगवान् आएर कुस्ती खेलाउँथ्यो, पहलमानी खेलाउँथ्यो। त्यही भएर हामी सबैजना। अरू कुरा के छ भने तपाईँको त्यो मध्य परिक्रमा हुन्छ 15 दिनको, त्यो परिक्रमा घुमेर जुन मान्छेले त्यहाँ गएन भने त्यहाँ लास्टमा त्यहीँ जानुपर्छ त्यो लक्ष्मण अखाडा मन्दिरमा। त्यसैले त्यो धार्मिक महत्त्व त्यो मन्दिर।
धन्यवाद। भूतपूर्व अध्यक्षजी हुनुहुन्छ 11 नम्बर वडाको, सँगसँगै लक्ष्मण युवा कमिटीको संरक्षक सल्लाहकार हुनुहुन्छ। आज घटस्थापनाको दिनमा उहाँहरूले कलश स्थापनाको जुलुस निकालिराख्नु भएको छ शुभकामना दिनको लागि जनकपुरवासीलाई। यसमा हाम्रो पूर्व अध्यक्षज्यू केही भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अब सबभन्दा पहिला नगरवासीलाई शुभकामना दिन चाहन्छु। यो वर्षौँदेखि लक्ष्मण अखाडामा दसैँको बेलामा कलश स्थापना हुने गरेको छ। त्यसलाई निरन्तरता दिँदै हामी पनि यसलाई पूर्ण गर्न खोजेका।
धन्यवाद। समाजसेवी राम सिकिल मण्डलजी पनि हुनुहुन्छ वडा नम्बर 11 को, र श्री लक्ष्मण युवा कमिटीको समेत उहाँहरू सल्लाहकार हुनुहुन्छ र यो कलश स्थापनाको जुलुसमा उहाँहरू सबसँगै मिलेर जुलुसको चाहिँ आयोजना गर्नुभएको छ। यहाँ के भन्न चाहनुहुन्छ राम सिकिलजी?
म भन्न चाहन्छु पुरा नगरवासी, देशवासी शुभ विजयादशमीको, दीपावली छठको सबैको शुभकामना दिन चाहन्छु। हामी यो विजयादशमीको हामी लक्ष्मण अखाडाको युवा कमिटीबाट यो सञ्चालन सधैँ भएर आइरहेको सन्दर्भमा हामी सबैलाई शुभकामना।